नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
जापान सरकारबाट कालेबुङ हिल वेलफेयर सोसाइटीलाई 51,85,000 रुपियाँको वित्तीय सहायता प्रदान। सोसाइटीको ट्रेनिङ सेन्टर निर्माणको निम्ति जापानी कन्सुलेट जेनरलद्वारा सोसाइटीको निरीक्षण भ्रमण। बङ्गलादेश मुक्ति युद्ध 1971लाई यादगार बनाउँदै सिलगढी आइपुग्यो भारत बङ्गलादेश आर्मी साइक्लिङ अभियान 2018। कालेबुङ व्यापारी एकता समितिले जीटीएसित गर्ने भयो परामर्श सभा। All India Minority Organisation Schedule Caste सेलको अध्यक्ष पदमा विवेक सेवा आसीन। कफेर भ्रमणमा गएका जीटीए बोर्ड चेयरम्यान विनय तामाङलाई भव्य स्वागत।
अब समाचार विस्तारमा। कालेबुङको एक अग्रणी सामाजिक संगठन हिल सोसियल वेलफेयर सोसाइटीले आफ्नो vocational training information and counselling centre भवन निर्माणको लागि जापान सरकारको आर्थिक सहयोग प्राप्त गरेको छ। सोसाइटीले आफ्नो उक्त सेन्टर निर्माणको निम्ति जापान सरकार समक्ष grant assistance for grassroot project अन्तर्गत वर्ष 2012मा आवेदन गरेको थियो, जसलाई जापान सरकारले अनुमोदन गरेको थियो। यस विषयको स्थलगत निरीक्षणको निम्ति कलकत्तास्थित जापान दूतावासका कन्सुल जेनरल मासायुकी तागा हिजो कालेबुङ आएका थिए भने आज बिहान उनले हिल सोसियल वेलफेयर सोसाइटीको कार्यालयमा आधिकारिक भ्रमण गरे। उनले सोसाइटीको स्थलगत भ्रमण गरेपछि सन्तोष व्यक्त गरे।
हिल सोसियल वेलफेयर सोसाइटी कार्यालयमा आज एक स्वागत कार्यक्रम आयोजित गरिएको थियो। कार्यक्रममा जापानी कन्सुलेट जेनरल मायासुकी तागालाई स्वागत गरिने कार्यक्रम रहेको थियो। यस अवसरमा कालेबुङ महकुमा अधिकारी निर्मला घरामी लगायत अधिवक्ता प्रभाकर देवान, पूर्व नगरपालिका चेयरम्यान सीके कुमाई, गोदुनिस सभापति उदय कुमार कुमाई, जीटीए अभियन्ता योगेश प्रधान लगायत अन्यान्य उपस्थित रहेका थिए।
So working together, then that the effect to maximize and the benefit for the people also maximize.
Right, sir. Yes, sir. Sir.
So I'm very happy that they are having very good relation with.
Yes, sir. Sir, actually, Honorable Sir and other guests, actually, I have come here twice earlier. The Hill Welfare Society, they are doing a very good job, and I participated in their meetings and developments. They are really doing very well job, and it's kind of selfless devotion, you can better say.
Told her before that usually we don't, or we are rather reluctant to giving some infrastructure building for the training center or something. The reason is that for this purpose, important thing is more contents that trainers and trainees and those organizations who can really do it, then only this facility will be utilized. I'm a Consul General of Japan in Kolkata.
Right.
My jurisdiction is 4 states, West Bengal, Jharkhand, Bihar, and Odisha. And this program, Grassroots Grant Assistance Project, is application basis.
Mm-hmm.
So almost every year we get to around 100 applications, but we can choose very little.
How do you know about the Hill Social Welfare Society of Kalimpong?
Actually, first we go through the papers, and then after some screening, we send my staff to visit.
Mm-hmm. Right.
Okay, even before visit, some communication, more detail about the NGO and project. Then after that, if we select several things, then we send our staff to find out how the NGO working and what the need, those applications, the need really exist there, and how the so various aspects.
स्मरण रहोस्, गत 13 फरवरीका दिन कोलकातामा एउटा ग्रान्ड कन्ट्र्याक्ट साइनिङ सेरेमनी सम्पन्न भएको थियो, जसमा सरकारको पक्षमा जापानको कोलकाता कन्सुलेट जेनरल मायासुकी तागा अनि हिल सोसियल वेलफेयर सोसाइटीकी सचिवा शोभा छेत्रीबीच सोसाइटीको प्रशिक्षण भवन निर्माणको निम्ति जापानी सहयोगलाई लिएर एक सम्झौतामा हस्ताक्षर गरिएको थियो। सम्झौता अनुसार सोसाइटीको उक्त ट्रेनिङ सेन्टर निर्माणका निमित्त जापान सरकारबाट 51,85,000 रुपियाँको सहयोग प्राप्त भएको छ। सोसाइटीले आफ्नो उक्त प्रशिक्षण केन्द्रका निम्ति कालेबुङको अप्पर कार्ट रोड स्थित फिसरिज कार्यालयको विपरीतमा जमिन पहिलेबाट लिएको थियो। अब जापान सरकारबाट आर्थिक प्रायोजना प्राप्त भइसकेपछि प्रशिक्षण केन्द्र त्यहीँनिर चाँडै नै निर्माण गरिने सोसाइटीकी सचिवा शोभा छेत्रीले जानकारी दिएकी छिन्।
जेनरल मासायुकी तागा सर आउनु भएको छ है जापानबाट। र विशेष जुन चाहिँ हाम्रो एउटा प्लानिङ थियो कालिम्पोङमा training, vocational training, information and counselling centre एकदमै निड थियो र हामीले 2012मा अपिल गऱ्यौँ जापान गभर्मेन्टलाई र अहिले हामीले यो एउटा एचिभमेन्ट भनौँ, किनभने यो एचएसडब्लुएसको एचिभमेन्ट होइन, यो हिलको दार्जिलिङ कालिम्पोङ हिल्सको एउटा एचिभमेन्ट हो। किनभने ट्रेनिङ कसैले पनि दिनु सक्छ। जस्तो हाम्रो यहाँनिर अब लाइभलीहुडको कतिवटा असुविधाहरू छ, जहाँनिर चाहिँ एउटा स्किल डेभलपमेन्ट ट्रेनिङको दिनुपर्ने है, इम्प्लिमेन्टेसन गर्नुपर्ने थियो, त्यो चाहिँ एउटा हाम्रो अलिकति सक्सेस भयो नै भन्दा हुन्छ। किनभने हिलमा यस्तो प्रकारले हामीले अहिलेसम्म चाहिँ यो बिल्डिङ इन्फ्रास्ट्रक्चरको लागि चाहिँ हामीले सपोर्ट पाएको थिएन। It's a first time we have receive grant from Japan गभर्मेन्टबाट चाहिँ हामीले त्यो पाएको छ।
यो कन्स्ट्रक्सनको कहिले सुरु हुन्छ होला?
यो हाम्रो एज सुन एज पोसिबल है, र हाम्रो इन्जिनियर्सहरूले अब विदिन 1 विकमा चाहिँ फाउन्डेसन स्टोन राख्नुको लागि हामीले उहाँलाई अपिल गरेको छु, सायद छिटै नै हुन्छ र यो एक वर्षभित्रमा चाहिँ we have to complete हाम्रो बिल्डिङ चाहिँ हुनुपर्छ भनेर चाहिँ हाम्रो एग्रिमेन्टमा चाहिँ त्यो साइन भएको छ।
बिल्डिङ प्लान चाहिँ कतिको छ त्यो
यो 51,85,000 चाहिँ ग्रान्ट चाहिँ जापान गभर्मेन्टको।
त्यहाँ त्यो चाहिँ प्रोजेक्ट चाहिँ के छ, त्यहाँ चाहिँ के बनाउँछ त्यहाँनिर?
यसमा vocational training, information and counselling centre for the benefit of the hill people and those who are unemployment youth होइन, destitute, deserted girls and womens of the hills.
centre?
Kalimpong व्यापारी एकता समितिले कालेबुङमा व्यापारीहरूका विभिन्न समस्याहरूलाई लिएर जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका हर्तकर्ताहरूसित एउटा परामर्श सभा गर्ने भएको छ। जीटीए बोर्डका chairman Vinay Tamang, vice chairman Anit Thapa, नगरपालिकाका चेयरम्यान रवि प्रधान लगायत अन्यहरूलाई डाकेर भोलि 22 मार्चका दिन समितिले कालेबुङ मारवार प्यालेसमा एउटा परामर्श सभा आयोजित गरेको छ। उक्त पहलबारे समितिका सभापति एडी सिंह अनि उपसभापति एसके सिंहले बुधबार विस्तारित जानकारी दिए।
यस सभामा हिजो जुन मिटिङको अनुसार जुन निर्णय भयो, त्यो हाम्रो जुन समस्या छ, व्यापारी वर्गको जुन समस्या छ, त्यो समस्याको समाधान हेतु हामीले सक्षम नेतृत्वलाई आमन्त्रित गरेको छौँ। जस्तै चेयरम्यान श्री जीटीए चेयरम्यान श्री विनय तामाङज्यू, भाइस चेयरम्यान श्री अनिल थापाज्यू, बोर्ड मेम्बर श्री सञ्चबी सुब्बाज्यू, कालिम्पोङका म्युनिसिपालिटीका chairman Shri Rabi Pradhan, vice chairman Shri Bhim Agrawal. उहाँसँग एउटा भोलि एउटा परिचयको मिटिङ पनि हो, किन अकस्मात समयमा गरेको मिटिङ हो। उहाँसँग हाम्रो व्यापारी वर्गहरूलाई पनि परिचय गराउनु पर्यो र हाम्रो समस्या जुन चाहिँ छ, समस्या उहाँहरूलाई अवगत गराउने र समस्याको समाधान हेतु उहाँसँग वर्ड लिने हाम्रो विचार भयो। र यसकारण हामीले सक्षम नेतृत्वलाई आजको दिनमा जीटीए क्षेत्रमा सक्षम नेतृत्वलाई हामी बोलाएर उहाँसँग हामी अनुरोध गर्छौँ कि व्यापार हाम्रो कालिम्पोङ क्षेत्रमा भएका जति पनि समस्या छ समाधान गरिदिनुहुन्छ भन्ने आशावादी छौँ।
उसमें हमारे व्यापारियों की जो समस्या है उसके ऊपर सभा में चर्चा पर चर्चा होगी। और मुख्य समस्याएं कुछ इस प्रकार से है, जैसे पानी की समस्या है, पार्किङ की समस्या है, फूड लाइसेंस रिन्यूअल समस्या है, मिट्टी तेल रिन्यूअल लाइसेंस समस्या है, जो पहले कालिम्पोंग में होती थी अब उसको सिलीगुड़ी में कराने जाना पड़ रहा है। इससे हमारे व्यापारियों को बहुत असुविधा हो रहा है।
तो हम लोग व्यापारी लोग प्रशासन से और प्रशासक को ये जनाना चाहते हैं कि जो फूड लाइसेंस जो पहले म्युनिसिपैलिटी में बनता था उसको एसडीओ के अधीन लाया गया है, उसको फिर से म्युनिसिपैलिटी में ही लाया जाए। और मिट्टी तेल जो सिलीगुड़ी में रिन्यूअल के लिए जाना पड़ रहा है उसको कालिम्पोंग जिले के अंतर्गत ही किया जाए तो हम व्यापारियों को कुछ सुविधा मिलेगी। और उसके बाद में DI fund जो कि अभी अपने टैक्सेस में इस प्रकार से बढ़ोतरी की है जिसको देख के व्यापारी लोग भयभीत हो चुके हैं, तो हम लोग प्रशासन और प्रशासक को इस तरफ ध्यान दिलाना चाहते हैं कि इस पर वो लोग ध्यान दें और जिस तरह से बढ़ाया गया है उसको कटौती करने के लिए वो लोग प्रशासन के ऊपर दबाव डालें और हम व्यापारियों को कुछ सुविधा प्रदान करें। उसके बाद में स्कूल मैनेजमेंट के तरफ भी व्यापारी लोगों का कुछ के उनके तरफ भी कुछ कहना है। जैसे आजकल बहुत सारे स्कूल से ही बच्चों को ड्रेस, बैग, खाता, किताब, मोजा आदि वगैरह खरीदना पड़ता है। इससे क्या होता है कि कालिम्पोंग क्षेत्र के व्यापारियों को व्यापार करने में काफ़ी असुविधा झेलना पड़ रहा है। वैसे भी 105 दिन बंदी होने के बाद हमारे व्यापारियों को व्यापार में काफ़ी नुकसान उठाना पड़ा, बहुत सारे सामान डैमेज हो गए और व्यापारियों की स्थिति दयनीय हो गई। अब उसके बाद अगर ये स्कूल मैनेजमेंट द्वारा ये व्यापार किए जाने से हमारे व्यापारियों की स्थिति और अधिक खराब हो गई है। तो मैं चाहता हूँ कि व्यापारियों के हित के लिए प्रशासन और प्रशासक दोनों स्कूल मैनेजमेंट को इस तरफ ध्यान दिलाए कि ये व्यापार को स्कूल में न करके इसको ओपन मार्केट में कर दिया जाए, जिससे सभी का व्यापार चले। तो मैं प्रशासन और प्रशासक को इस ओर भी ध्यान दिलाना चाहता हूँ कि इस विषय में भी वो ध्यान दे और यथाशीघ्र वो लोग जो भी हमारी समस्याएं हैं, जो हम लोग आज चैनल के मार्फत जनाए हैं और बता रहे हैं और पेपर के जरिए हम लोग लोगों को बताना चाहते हैं, उस तरफ प्रशासन और प्रशासक यथाशीघ्र ध्यान दे और हमारे समस्या को समाधान करे। और हम व्यापारी एकता समिति के सभी पदाधिकारी हम लोग आशा रखते हैं कि हम लोगों के समस्या का समाधान यथाशीघ्र हो जाएगा। और अंत में मैं कालिम्पोंग जिले के संपूर्ण व्यापारियों को फिर एक बार से अनुरोध करता हूं कि कल शाम को 5:30 बजे मारवाड़ी पैलेस में जो व्यापारी एकता समिति की बैठक होने जा रही है उसमें वो अपना भागीदारी जरूर से जरूर करें।
कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नर्सिङ होम विपरीत रहेको रोज मेडिकलमा अहिले नियमित रूपले महिनैपिच्छे सिलगढी न्युटिया गेटवेल सुपर स्पेशलिटी अस्पतालका चिकित्सकहरूले भ्रमण गरिरहेका छन्। यसै क्रममा आज बुधबार पनि यहाँ न्युटियाका 3 जना विशेषज्ञ चिकित्सकहरू आएका थिए। भ्रमण गर्ने डाक्टरहरूमा मृगौला सम्बन्धी विशेषज्ञ डाक्टर आशुतोष सोनी, ग्यास्ट्रोलोजी विशेषज्ञ डाक्टर नदिम परवेज अनि कन्सल्टेन्ट अर्थोपेडिक सब्यसाची घोष रहेका थिए। यसबाहेक रोज मेडिकलका नियमित चिकित्सक डाक्टर एसके शाह पनि अवसरमा रहेका थिए। उक्त चिकित्सकहरूले कालेबुङ तथा कालेबुङदेखि बाहिरबाट आएका रोगीहरूको जाँच गरी परामर्श दिएका थिए। यस अवसरमा रोज मेडिकलका संयोजक गोपाल रुचालको पनि विशेष तत्परता रहेको थियो। न्युटिया चिकित्सकहरूको सेवालाई लिएर रोगी अनि उनीहरूका परिवार पक्षले सन्तोष तथा खुसी प्रकट गरेका छन्।
बङ्गलादेशको मुक्ति युद्ध 1971लाई याद गर्दै भारतीय सेनाको इस्टर्न कमान्ड त्रिशक्ति कर्प्सको आयोजनामा 12 मार्चदेखि 26 मार्चसम्म दोस्रो संयुक्त भारत बङ्गलादेश आर्मी साइक्लिङ अभियान 2018 आयोजित गरिएको छ। यस अभियानको आरम्भ गत 12 मार्चको दिन बङ्गलादेशको जसोरबाट आरम्भ भएको थियो भने यो आयोजन बिनापोल पेट्रापोल इमिग्रेसन चेकपोस्टबाट भारत पसेको थियो भने हिज 20 मार्चका दिन उक्त अभियान सिलगढी आइपुगेको थियो। 15 दिनमा 1203 किलोमिटरको उक्त अभियान बङ्गलादेशको जसोरदेखि सुरु भएर भारतको कलकत्ता, बर्दवान, बहरमपुर, मालदा, राजगञ्ज, सिलगढी, बिनागुडी, कुचबिहार हुँदै बङ्गलादेशको चन्द्रबन्ध इमिग्रेसन चेकपोस्टबाट बङ्गलादेश प्रवेश गर्नेछ।
হ্যাঁ গোবিন্দ, একটু লো অ্যাঙ্গেল নাও না ভাই। গোবিন্দ।
Bangladesh Army. I am the team leader of Bangladesh Army Cycling Expedition Team here in India. So, in several last recent years, we had been a number of exchange programs between Bangladesh Army and Indian Army. So, in sequence of that, we are conducting the second cycling expedition between Bangladesh and Indian Armies, which has been started from 10th March, and it will be continuing up to 26th March, that is our Independence Day. So, the theme of this expedition is our glorious history of Liberation War. The best thing happened so far for Bangladesh Army and Indian Army is our Liberation War. So during this expedition, we are trying to see, feel and touches the glorious history of our predecessors, those who have been organized, regrouped here in India and fought inside the Bangladesh and helped us to liberate from the then West Pakistan. So that is our main perspective of this expedition. So far we have covered almost 800 kilometers, and we have visited war memorials in Calcutta, then the battle site and war memorials in Hili, and in Kishanganj we passed through, there were some history of Liberation War. So that's all we are gathering from Indian side, that after going back to our country, we can just cherish our memories that these things happened in Liberation War in the country, and these things was originated from our counterpart in India. That's all. Thank you.
I am the team leader of Indian cycling team of Second Joint Indo-Bangladesh Army Cycling Expedition 2018. With this second Indo-Bangladesh Cycling Expedition, it is marking another milestone for deepening the relationship between India and Bangladesh. The team comprises of 15 Indian Army personnel and 15 Bangladesh Army personnel. The total distance of the expedition is 1203 kilometers. We have crossed Benapole, Petrapole, ICP on 10 and it is Jessore on 10th. During our stay at Bangladesh, we have visited important historical sites which are remnants of 1971 Liberation War. The team were flagged off from Jessore on 12 March by Major General Naeem Ashfaq Chowdhury, GOC Jessore, 55 Infantry Division and Area Commander Jessore Kent. And we have traversed from Jessore, Kolkata, Burdwan, Berhampur, Malda, Raiganj and Siliguri, and till today we have covered approximately 800 kilometers. And from here the team will be moving to Binaguri, Cooch Behar, and passing through Changrabandha, Burimari, ICP, will be heading towards the Rangpur, where we'll have flag in on 26th, that is the most important day of the Bangladesh Independence Day.
What is the basic aim?
Aim of this expedition is to commemorate 1971 Liberation War and to foster a close cooperation between the two countries in all aspects.
And to promote brotherhood and good relations among the two armies through adventure activities. And with this second joint Indo-Bangladesh second expedition, it will give more further strength and a good bonding between two armies in the future and days ahead. Thank you.
So why you have chosen cycle? Cycle, why you have chosen?
Cycle, it promotes outdoor adventure skills to the activities to the armies of the both the countries.
All India Minority Organisation Schedule Caste Cell Darjeeling, Kalimpong लगायत उत्तर बङ्गालको अध्यक्ष पदमा विवेक सेवालाई चयन गरिएको छ। गत 8 मार्चमा उनलाई अध्यक्ष पदमा नियुक्त गरेको थियो भने उनलाई उक्त अनुमोदन पत्र All India Minority Organisation chairman Nasir मोहम्मदको बाहुलीबाट सेड्युल कास्ट मन्त्री चुडामणि महतोको उपस्थितिमा विवेक सेवालाई प्रदान गरिएको छ। अध्यक्ष सेवाले अल इन्डिया माइनोरिटी अर्गनाइजेसनले दलित, आदिवासी, मुस्लिम अनि अन्य पछौटे वर्गका हित र अधिकारको निम्ति गठन गरेको पञ्जीकृत सङ्गठन हो भनी बताइए।
गरी दार्जिलिङ पहाडको सम्पूर्ण सेड्युल कास्टको लागि हामीले Darjeeling indigenous schedule caste welfare एसोसिएसनको ब्यानरमा 2-2.5 साल हामीले धेरै मेहनत गरेर आज विकास बोर्डहरू मुख्यमन्त्री ममता ब्यानर्जीले हामीलाई दिनुभयो। त्यसको साथसाथै हामीले अझै पनि सेड्युल कास्टको लागि मैले गर्नुपर्ने मेरो दायित्वहरू धेरै थियो र यसकै मूल्याङ्कन गरेर आज म आज दार्जिलिङ इन्डिजिनियसको अध्यक्ष थिएँ र साथसाथै अहिले पश्चिम बङ्गाल सरकारको यो एउटा अल इन्डिया माइनोरिटी एसोसिएसनमा चाहिँ भारतको सबै दलित, माइनोरिटी, मुस्लिम र अरू सबै शोषित जातको एउटा सङ्गठन अखिल भारतीय माइनोरिटी अर्गनाइजेसन र यसमा एउटा सेड्युल कास्ट सेल छ। त्यो सेड्युल कास्ट सेल अब नर्थ बेङ्गलको लागि मलाई आज यो कलकत्ताबाट नै एउटा अनुमोदन पत्र आज मलाई अध्यक्षको पदमा चयन गरिदिएकोमा म विशेष हाम्रो नेसनल चेयरम्यान नासिर अहमदज्यूलाई पनि धन्यवाद दिन्छु र हाम्रो माइनोरिटी मिनिस्टरको रेकमेन्डेसनमा यो कुरो भएको र चुडामणि महतो हाम्रो BCW minister हुनुहुन्छ। र आज मैले यो 8 तारिक, विगत 8 तारिक कलकत्ता, 8, 9, 10 तारिकमा कलकत्तामा थिएँ र मलाई पदभार सुम्पिएको छ र म यो पदभारमा खुसी छु किनभने सेड्युल कास्टले पहाडमा धेरै अझै पाउनुपर्ने हक र अधिकार छ। आउने GTA चुनावहरूमा हाम्रो आरक्षण कहिले पनि थिएन र हामी यो पनि माग गर्छौँ कि अब यो अझै सङ्गठनलाई अझै बलियो गरेर आज यो चाहिँ एउटा सर्वभारतीय एउटा सङ्गठनले आज मलाई चयन गरेकोमा म धन्यवाद दिन्छु। र सेड्युल कास्टले कामी दमाई सार्की छौँ हामी पहाडमा, तर मलाई नर्थ बेङ्गल पुरा नर्थ बेङ्गलको जिम्मा दिएको छ र जति पनि हाम्रो नेपाली सेड्युल कास्टहरू छ म विशेष उनीहरूकै लागि नै काम गर्छु र आउँदो दिनमा उनीहरूको हक र अधिकार जे छ त्यो चाहिँ म सरकार पक्षबाट नै म माग्छु। र अल इन्डिया माइनोरिटी अर्गनाइजेसन चाहिँ एउटा यस्तो अर्गनाइजेसन हो, यसमा चाहिँ तपाईँको हाम्रो जो एडभाइजरी बोर्ड छ त्यसमा चाहिँ तपाईँको पश्चिम बङ्गालको माननीय धेरैवटा मन्त्रीहरू हुनुहुन्छ, जसमा चाहिँ अब हाम्रो फिराद हाकिमजी हुनुहुन्छ जो चाहिँ एकदमै उच्च अधिकारीको मन्त्री हुनुहुन्छ र त्यसमा रविन्द्रनाथ घोषज्यू र अरू सेड्युल कास्ट मिनिस्टरहरू पनि छ र सबैको आफ्नो डिपार्टमेन्ट वाइजमा काम हुन्छ।
आर्थिक सहयोगको निम्ति निवेदन। हजुरहरूलाई विदित गराउन चाहन्छौँ कि पश्चिम पैयोङ निवासी स्वर्गीय गर्जमान राईको छोरा मधु राई एक गरिब परिवारको मुख्य सदस्य हुन्। घरमा नाबालक नानीहरूलाई छोडी उनकी श्रीमती दोस्रो पुरुषसित पहिला गएको समय गत दिनाङ्क 8 मार्च 2018 को बेलुकी कुल्ली कामबाट घरतर्फ फर्किआउँदा अचानक ब्लड प्रेसर हाई भएको कारण बाटैमा लड्दा उनको टाउकोमा गम्भीर चोट लागेको छ, जसले गर्दा खुन जमेकोले हाल सिलगढीको एउटा नर्सिङ होममा उनी उपचाराधीन छन्। उनलाई झट्ट अपरेसन गर्न परेको कारण लगभग 3 लाख रुपियाँ जम्मा गर्नुपर्ने अस्पताल पक्षबाट बताएको हुनाले तपाई हामी मिली आर्थिक सहयोग गरी उनको ज्यान बचाउन अघि बढौँ भन्दै सम्पूर्ण पैयुङका गाउँले वर्गहरूले जनसाधारणमा अपिल गरेका छन्। यस कुरालाई पैयुङ ग्राम पञ्चायतका सचिवले पनि अनुमोदन गर्दै श्री मधु राई सिकिस्त बिरामी भएको सत्य प्रमाणित भएकोले समस्त जनतासित उनले पनि सहयोग गरिदिने अपिल गरेका छन्।
गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा अहिलेलाई यति नै। अर्को बुलेटिनसम्मका लागि म सलिना प्रधान लगायत गोर्खा च्यानलका सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।